ठुलो पार्टी बन्यो र हामी सहकार्यको लागि अगाडि बढ्यौँ, त्यो पनि हुन सकेन भने यस्तो अवस्थामा त हुन सकेन भने अब हुने यो राष्ट्रिय सरकार अथवा स्थायित्वकोमा कति चाहिँ यसमा होला, यसमा चाहिँ शङ्का नै छ। म यति मात्र भनौँ कि साथीहरूले चाहिँ गीतका कुरा गर्नुभयो। आज आउँदै गर्दाखेरि एउटा नीतिकथा पढ्ने चाहिँ अवसर प्राप्त गरेको थिएँ। गङ्गा नदीको किनारमा एकजना पण्डितले बिहानै उठेर ध्यानमग्न भएर चाहिँ स्नान गरेर चाहिँ ध्यानमग्न भएका रहेछन्। त्यसबेला एउटा गोही चाहिँ आहाराको खोजीमा आइराखेको बेलामा पण्डितलाई देख्यो। उनी अग्लो ठाउँमा थिए, खान त सकेन, तर पण्डितलाई खुसी पार्नुको लागि उसले चाहिँ मोतीका दानाहरू चाहिँ छर्किदिएछ। पण्डितको ध्यान खुल्यो र मोतीका दानाहरू देखेपछि पण्डितले यो मोती चाहिँ कहाँबाट आयो भने उनले छाम्न लाग्यो, हेरे यताउति कसैले देख्छ कि भनेर हेर्न थाले। तर गोहीले के भन्यो भने त्यसमा केही नगर्नु, यहाँ कोही पनि छैन, तपाईँ र म मात्रै छु, मैले देखेको छु या तपाईँ हुनुहुन्छ, त्यस कारण खल्तीमा राख्नुहोस् भनेर भन्यो। बरु अरू धेरै अरू पनि चाहिन्छ भने म दिन्छु भनेर भन्यो। र पण्डितले चाहिँ तपाईँ को किन यस्तो भन्दाखेरि म त त्रिवेणी धाममा गएर चाहिँ स्नान गर्न खोजेको थिएँ, तीर्थ जान खोजेको थिएँ, बाटो बिरारी यहाँ आएको छु, मैले बरु मलाई तपाईँले बाटो सिकाइदिनुहुन्छ भने सिकाइदिनुहोस् भन्दाखेरि बाटो यहाँबाट त्यहाँ जान्छ भनेर हुँदैन, त्यो चाहिँ टाढा छ भनेपछि त्यसमा पनि केही फरक पर्दैन, म तपाईँले बोक्छु, मेरो काँधमा चढेर तपाईँ चाहिँ हिँड्नुहोस्, तपाईँले बाटो सिकाउँदै गर्नुहोस्, म त्यहाँ लैजान्छु भनेपछि पण्डित चाहिँ अरू धेरै मोतीका दानाका चाहिँ लोभले गोहीको काँधमा चढे र नदीमा जाँदै गर्दाखेरि ठुलो भुल्काहरू आए। आउने बेलामा चाहिँ भुल्काले चाहिँ गर्दा पण्डितजी चाहिँ डराउनु भयो। भनेपछि चाहिँ गोही चाहिँ हाँस्यो, तपाईँ मूर्ख बाहुन, मैले त मेरो स्वार्थको लागि लिएको थिएँ भनेर उसले चाहिँ के गर्यो भने पण्डितको त्यहीँ चाहिँ उसले आहारा गर्यो। म के मात्र कामना गर्छु भने अब एउटा पण्डित त स्वर्ग गए पनि नर्क गए पनि सँगै जाउँला भनेर भनेको, नर्कमा छोडेर गएपछि उनी जिल्ल परिहाले। अब अर्को पण्डित फेरि कतै गोहीको त्यो नदीमा किनाराबाट जाँदाखेरि त्यो भुल्कामा परेर ज्यान गुम्ला कतै, त्यस बेला चाहिँ याद गर्नु होला। म यति मात्र कामना गर्न चाहन्छु। र यसो भन्दै गर्दाखेरि जस्तो कि यहाँ अब गीतहरू आउँदै गर्दा अन्त्यमा मुरलीधरले एउटा गीत गाउनु भएको छ, मुरलीधरले उडायो सपना सबै हुरीले भन्ने गीत कहिलेकाहीँ चरितार्थ नबनोस्, म यो कामना गर्न चाहन्छु।
केमा आपत्ति हो पहिला त्यो बताउनुहोस् मान्यज्यू। एकैछिन बान्ज्यू तपाईँ रहनुहोला। त्यो त्यहाँको मूर्खलाई भनेको, सबै बाहुनलाई भनेको होइन, त्यसैले अगाडि जाउँ मान्यजीहरू।
विषय प्रसङ्गले अन्यथा हुन गएकोमा म क्षमा चाहन्छु। म त्यसैले चाहिँ बाहुनलाई त्यस्तो भन्नु खोजेको होइन मान्य सदस्य। त्यस कारण म अब एउटा एक दुईवटा कुराहरू जस्तो कि यो अहिले राष्ट्रिय सरकारको सहमति गर्ने बेला।